आफ्नै चेतनाका किरणहरूको स्पर्शबाट म बिउझेको छु र तिमीलाई भन्दैछु, ओ काठमाडौँ, सिँगार, खकार, थुक र मलमूत्रले आच्छादित छौ तिमी। कसले काटिदियो तिम्रो हात? कसले भाँचिदियो तिम्रो खुट्टा? कसले टालिदियो तिम्रो आँखा? कसले खोसिदियो तिम्रो बोली र चुपचाप सहेर बसेका छौ तिमी? ओ काठमाडौँ, तिम्रो बागमतीमा सूर्यकिरण नाक थुन्छ, तिम्रो विष्णुमतीको छेउबाट प्राणवायु भाग्छ। कुन मञ्जुश्री पर्खेर बसेका छौ तिमी? पाँच तारे होटलका ककटेल डिनरहरूमा किन पस्किन सक्दैनौ तिमी? सिँगान, खकार, थुक र मलमूत्र तिम्रा डबलीहरूमा बेइमानीका दही लीलाहरू मञ्चित भइरहेका छन्। तिम्रा पटाङ्गिनीहरूमा इतिहास बिक्रीका लागि सजाइएका छन्। न तिमी लाखे नचाएर तर्साउन सक्छौ अपराधीहरूको शासनलाई, न तिमी जिउँदा ख्याकहरूलाई टुँडीखेलमा भात पस्केर मनसाउन सक्छौ। ओ काठमाडौँ उठ, खड्ग साट्न छोडिदेऊ। ओ काठमाडौँ उठ, खुट्टा कमाउन छोडिदेऊ। ओ काठमाडौँ उठ, भातेहरूको भजन गाउन छोडिदेऊ। ओ काठमाडौँ उठ, घोडा बन्न छोडिदेऊ। अजङ्गका दलाल गाथाहरूमुनि थिचिएर मृत्यु पर्खेर नबस्नु काठमाडौँ। पाखण्ड पर्वका नायकहरू समक्ष घुँडा नधस्नु काठमाडौँ। ओ काठमाडौँ, अपराधी हातहरूबाट श्रृङ्गारको स्वप्न व्यर्थ छ।